बोटमा, यो क्षेत्रभित्र रहेको बोटमा हामी मायादेवी मन्दिरको परिसरबाट अगाडि बढिरहेका छौँ र यसमा यो भ्रमणको एउटा बाटो हो र यहाँ हाम्रा अध्यक्षजी हुनुहुन्छ लगायत हाम्रा साथीहरू सबै छन्। बोट यसरी चलिरहेको छ र यो केही साथीहरू फर्किनु भयो, तर हामी चाहिँ यहाँ लागिरहेछौँ। हामी लुम्बिनीको यो क्षेत्रमा आएर बोटिङ गरिरहेका छौँ। धार्मिक पर्यटनका हिसाबले यो लुम्बिनी क्षेत्र वास्तवमै विश्व समुदायकै ध्यान आकर्षण गरेको छ। यहाँ हुने अनेक क्रियाकलापहरू, धार्मिक क्रियाकलापहरूले सबै मान्छेको ध्यान आकर्षण गरेकै भेटिन्छ। राष्ट्रिय ध्वजावाहक पानी जहाजमा हामी चढेका छौँ। राष्ट्रिय ध्वजावाहक हामी पानी जहाजमा चढेका छौँ अहिले। यो लुम्बिनीमा रहेको राष्ट्रिय ध्वजावाहक पानी जहाज हो र यहाँ चाहिँ पुरै हाम्रा यी यात्रुहरू यहाँ चढेका छन्। यो धार्मिक पर्यटनका हिसाबले वास्तवमै लुम्बिनीले विकास गरेको छ र यो क्षेत्रको विकासमा यहाँ पर्यटकहरू आउने सवालमा महत्त्वपूर्ण यी चिजहरूले यस्ता पर्यटनलाई टेवा पुर्याउने चिजहरूको निर्माणले स्वाभाविक रूपमा यहाँ राम्रो देखिन्छ र यो मान्छेद्वारा निर्मित भए पनि एउटा प्रकृतिकै उपहारका रूपमा यहाँ हामीले यसलाई पाउन सक्छौँ र यो सुन्दर क्षेत्र बुद्ध जन्मिएको ठाउँ र यो ठाउँलाई विश्व समुदायले पनि माया गरेको ठाउँ र बौद्ध धर्मीहरूको पवित्र स्थल र हामी सबै नेपालीहरूको पवित्र स्थलमा आज हामी पुग्यौँ र यो बोटिङ गरेर हामी।